नेपाल राष्ट्र बैंकले बैंकहरूको मुद्दती निक्षेपमा 2 अर्ब 77 करोड लगानी गर्ने भएको छ। यसका लागि भदौ 8 गते राति 12 बजेसम्म ब्याजदर प्रस्ताव गर्न राष्ट्र बैंकले बैंकहरूलाई आह्वान गरेको छ। राष्ट्र बैंकले लगानी गर्ने कुल रकममध्ये वाणिज्य बैंकमा 2 अर्ब 22 करोड 14 लाख रुपैयाँ, राष्ट्रिय स्तरका विकास बैंकमा 41 करोड 65 लाख रुपैयाँ र राष्ट्रिय स्तरका वित्त कम्पनीमा 13 करोड 88 लाख रुपैयाँ मुद्दती निक्षेपका रूपमा लगानी गर्ने जानकारी दिएको छ। राष्ट्र बैंकले भदौ 26 गतेबाट मुद्दती निक्षेपमा गर्ने यो लगानी 366 दिनका लागि हुनेछ। उक्त प्रस्ताव अन्तर्गत वाणिज्य बैंक, राष्ट्रिय स्तरका विकास बैंक तथा राष्ट्रिय स्तरका वित्त कम्पनीहरूले तोकिएको रकमको लागि प्रतिस्पर्धात्मक प्रस्ताव पेश गर्न सक्नेछन्। बैंक तथा वित्तीय संस्थाहरूका लागि तोकिएका त्यस्ता शर्तहरूमा प्रस्ताव पेश गर्न चाहने बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकको वेबसाइटमा प्रकाशित सूचना तथा यसमा उल्लेख गरेका सम्पूर्ण शर्तहरू पूरा गर्नुपर्ने उल्लेख छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाहरूको कायम पुँजी न्यूनतम पुँजीको अनुपात बर्फरसहित कायम गरिएको हुनुपर्ने, निष्क्रिय कर्जा एनपीएल अनुपात 8% र खुद निष्क्रिय कर्जा खुद एनपीएल अनुपात 3% ननाघेको हुनुपर्नेछ। खुद तरल सम्पत्ति अनुपात बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, कर्जा निक्षेपको अनुपात बैंकले समय समयमा निर्धारण गरेको सीमाभित्र रहेको, निकटतम अघिल्लो आर्थिक वर्षको नाफा नोक्सान हिसाब अनुसार खुद मुनाफामा रहेको, बैंक तथा वित्तीय संस्था शीघ्र सुधारात्मक कारबाहीमा परेको भए यस्तो कारबाही फुकुवा भएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्नेछ। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 86 ख बमोजिमको कारबाहीमा परी समस्याग्रस्त घोषणा नभएको, समस्याग्रस्त घोषणा भएको भए यस्तो कारबाही फुकुवा भएको 6 महिना अवधि पूरा भएको, सर्वसाधारणका लागि छुट्याएको सेयर जारी गरिसकेको हुनुपर्नेछ। प्रस्ताव पेश गर्न चाहने बैंक तथा वित्तीय संस्थाहरूले तोकिएको ढाँचामा आवश्यक विवरणहरू भरेर इमेल मार्फत पठाउनु पर्नेछ। राष्ट्र बैंकले जारी गरेको सूचना अनुसार प्रस्ताव फाइल इमेल गर्ने अन्तिम म्याद भदौ 9 गते राति 12 बजेसम्मलाई तोकिएको छ।